समस्याग्रस्त र सङ्कटमा पुगेका 29 सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको समिति गठनको 10 दिनपछि पहिलो बैठक बसेको थियो। जेठ 15 गते गठन भएको समितिलाई 3 महिना अर्थात् भदौ 30 भित्र काम सक्नुपर्ने कार्यादेश छ। तर एक महिना पुग्न लाग्दा समेत प्रभावकारी काम गर्न नसकेको आरोप खेपेको समिति पछिल्ला दिनमा भने सक्रिय हुन थालेको छ। बुधबार बसेको समितिको बैठकले कार्यादेशको अनुसूची 2 मा रहेका 9वटा सहकारीका सन्दर्भमा सम्बन्धित निकायबाट कागजात मगाउने निर्णय गरेको छ। ती सहकारीहरूको साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण र अन्य आवश्यक वित्तीय विवरणका साथै विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको स्थिति समेत 6वटा बुँदामा कागजात माग गर्ने निर्णय भएको संयोजक सूर्य थापाले जानकारी दिए। गोर्खा मिडियामा विभिन्न सहकारीबाट प्रवाह भएको रकममा समितिको चासो केन्द्रित रहेको संयोजक थापा बताउँछन्।
विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई टिओआरमा कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अगाडि बढेका छौँ।
बुधबार बसेको बैठकले नै समस्याग्रस्त सहकारीको छानबिनका लागि सहकारी विज्ञ दीपक प्रसाद बास्कोटा र केशव बडालसँग पनि परामर्श गरेको थियो। समितिको कार्यविधिमा समस्याग्रस्त 20 सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 9वटा सहकारीका सबै सञ्चालकहरूसँग सोधपुछ गर्ने भनिएको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट रकम प्रवाह भएको विषयमा आवश्यक सोधपुछ र छानबिन गर्ने विषय पनि कार्यविधिमा किटान गरिएको छ। तर गोर्खा मिडिया नेटवर्कमा गृहमन्त्री रवि लामिछाने जोडिएकाले उनीमाथि छानबिन वा सोधपुछ गर्ने कि नगर्ने भन्ने विषयमा समितिभित्र अझै पनि एकमत हुन सकेको छैन। 2079को असारमा गोर्खा मिडिया छाड्नु अगाडिसम्म लामिछाने सञ्चालकका साथै प्रबन्ध निर्देशक थिए। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम लगायतका सहकारीबाट उनको नाममा समेत रकम लिएको अध्ययनहरूले देखाएको छ। यद्यपि लामिछानेले त्यो रकम आफूले नलिएको दावी गर्दै आएका छन्। छानबिनको दायरामा आउन लागेका सहकारीमा मात्रै 1,38,885 बचतकर्ताको 59 अर्ब 39 करोड 86 लाख 86,319 रुपैयाँ जोखिममा छ।